रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
दृष्टि, दृष्टि।
बिन्ती छ ज्वाइँ साहब, हाम्रो भान्जीको ज्यान सुरक्षित हुनु पर्यो। हाम्रो भान्जीको ज्यान सुरक्षित हुनु पर्यो ज्वाइँ साहब, सुरक्षित हुनु पर्यो।
मामा, चिन्ता नलिनुहोस् त भन्दिनँ म, तर ढुक्क हुनुहोस्। मान्सीमाथि कुनै प्रकारको आँच आउन दिन्न मामा, म दिन्न। मामा, तपाईँहरूको मात्र होइन, मान्सी हाम्रो पनि इज्जत हो। मान्सीको रक्षा गर्नु हाम्रो कर्तव्य हो, मेरो कर्तव्य हो, मेरो प्राण हो मान्सी। हेलो, हो, के अरे 50 लाख?
थाहा छ त, मात्र यति थाहा छ, यो घरमा आएदेखि मेरो जीवनले पूर्णता पाएको छ। भन्नुहोस् न नानी, सेयर गर्नुहोस्, किन अप्ठ्यारो मान्नुहुन्छ? यदि तपाईँले मान्नुभयो भने भाउजू मात्र होइन, एक असल साथी बन्न सक्छु म तपाईँको।
मैले यतिका वर्षसम्म भाउजूलाई कहिल्यै बुझ्ने कोसिस गरिनछु। मैले सोचेको भन्दा, मैले बुझेको भन्दा धेरै फरक हुनुहुन्छ मेरी भाउजू। तपाईँ यो घरको आदर्श हो भाउजू। तपाईँ जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि सुरक्षित हुनुहुन्छ भन्ने विश्वास छ मलाई। हे भगवान, मेरो भाउजू जहाँ भए पनि रक्षा गरिदेऊ है, रक्षा गरिदेऊ। हेलो विश्वास,
हेलो सुर्भी, के छ? अरे यार कहाँ छौ तिमी?
म घरमै छु।
कमन यार, यो समय घरमा बसेर खेर फाल्ने होइन के? प्लिज आऊ न यार। I'm waiting you, I miss you darling. आऊ ल।
तर विश्वास, घरमा अलिक टेन्सन छ। घरमा गेस्टहरू पनि आउनुभएको छ। म आज आउन मिल्दैन।
मिल्दैन भने मिलाऊ, तर प्लिज जसरी भए नि आऊ। अरू कुरो मलाई थाहा छैन हेर, I'm waiting you, तर चाँडो आऊ ल।
विश्वास,
फोन आयो, एकछिन है। हेलो,
हेलो मामा, नमस्कार।
ए नमस्कार बाबु, नमस्कार। अँ भन, सन्चै छौ?
ठिकै छु मामा, हजुरलाई कस्तो छ नि?
हामी पनि ठिकै छौँ। यस्तै हो जिन्दगी बाबु, चलि नै रहेछ।
मेरो पनि त्यस्तै त्यस्तै हो मामा, चलिरहेछ जिन्दगानी, अरू त के हुनु र। साँच्ची मामा, मानुषी कता छिन् होला? फोन पनि लाग्दैन, फोन गरेको बिचमा फोन पनि उठाइनन्।
ए हो र? मेरो पनि कुरा नभएको 2-4 दिन भयो।
ए सबै ठिकै त छ नि मामा?
ल बाबु, म अहिले अलि व्यस्त भएँ, पछि कुरा गर्छु है।
कसको फोन रहेछ?
त्यो सन्जु क्या सन्जु, हाम्रो भान्जीको बच्चादेखिको साथी। के हो कसो हो, मानसीको फोन किन लाग्दैन भनेर सोध्छ। अब यसरी नै हल्ला भएर कुरा बाहिर आयो भने फेरि अर्को तनाव हुने भयो। अब यस्तो बेलामा अपहरणकारीहरूले नजिकका आफन्तहरू सबैको निगरानी राखेका हुन्छन् रे। हे प्रभु, हाम्री भान्जीलाई केही पनि नहोस्। जे छ प्रभुकै हातमा छ, रक्षा गर प्रभु।
के हो तिमीहरूको पारा? यति बेलासम्म मानसी म्याडमलाई चिया कफी ब्रेकफास्ट खुवाउनु पर्दैन? के हो तिमीहरूको पारा? उहाँको समयअनुसार यति बेला सरर गाडीमा अफिस जाने बेला भइसक्यो। के हो तिमीहरूको पारा?
दृष्टि दृष्टि।
गुड मर्निङ मानुष्यजी, सन्चै हुनुहुन्छ? ओ केटा, के हो तिमीहरूको पारा? यति बेलासम्म मानसी म्याडमलाई चिया कफी ब्रेकफास्ट खुवाउनु पर्दैन? के हो तिमीहरूको पारा? उहाँको समयअनुसार यति बेला सरर गाडीमा अफिस जाने बेला भइसक्यो। के हो तिमीहरूको पारा? ए अँ साँच्ची, गाडी भन्दा याद आयो, म्याडमको गाडी ठिक छ नि?
ठिक छ बोस, हामीले उहाँको गाडी उहाँको ग्यारेजमा पुर्याइदिइसकेका छौँ।
गाडी त हामीले अस्ति नै पठाइदिएको बोस।
गुड केटा हो, गुड। अब उहाँको पति परमेश्वरलाई कल गर्नुपर्छ। बिचरा कति तडपिरा होला। ल कति व्यस्त भयो यो मान्छेले, पुलिससँग कल गरिरहेको छ कि क्या हो? उफ्रिन्थ्यो।
छोरी सरह स्थान पाएकी छु यो घरमा अनि तपाईँको मनमा। मलाई जे सोधे पनि हुन्छ आमा। मेरो संसार भन्नु नै यो घर, परिवार अनि तपाईँहरू हो। अब तपाईँहरूसँग नै चित्त दुखाएँ भने म खुसी चाहिँ कोसँग हुनु आमा? अनि म खुसी खोज्न कहाँ जाउँ, कोसँग जाउँ? मेरो जीवनको सुख अनि खुसी तपाईँहरू नै हो आमा। जीवन बाँच्ने क्रममा कहिलेकाहीँ मेरा पाइलाहरू गलत बाटोमा परे भने मलाई सचेत गराइदिनु होला। यति भए पुग्छ। जुन बुहारीसँग तपाईँ जस्तो आमाको माया, साथ र आशीर्वाद छ, त्यो बुहारीका पाइलाहरू कहिल्यै पछि हट्दैनन् आमा। जीवनको मोडहरूमा जस्तो सुकै परिस्थिति आए पनि लड्न सक्छु म। त्यसको लागि मलाई तपाईँको आशीर्वाद भए पुग्छ। बुहारी हुनु त म जस्तो होइन आमा, म त भन्छु आमा हुनु त तपाईँ जस्तो, अनि परिवार होस् त हाम्रो जस्तो। आज मेरो परिवारका कारण अपराधीहरूले सजाय पाएका छन्। म त गर्व गर्छु आमा मेरो परिवारमाथि।
हे ईश्वर, यो के भइरहेछ? हेलो,
मिरा शर्माजी, मैले तपाईँको छोरालाई स्पष्ट भनेको छु, यदि मानसीलाई बचाउने हो भने 50 लाख मात्रै ल्याउने भन्ने कुरा। तर तेरो छोरो पुलिसकोमा जाँदैछ भन्ने जानकारी आएको छ मलाई।
होइन होइन होइन,
खबरदार, यदि तेरो छोरो पुलिसकोमा गयो भने सम्झ्यौ तेरो बुहारी पनि गयो।
त्यसो नभन्नुहोस् न, सुन्नुहोस् त, त्यसो नभन्नुहोस्। के भन्दै हुनुहुन्छ तपाईँ? के नगर्नु है। हेलो, सौर्य, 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 यहाँ आइज न।
किन आमा, के भयो?
सौर्य, तिनीहरूले फोन गरेका थिए, तिमीहरू पुलिस कहाँ गयो भने मान्छेलाई तिनीहरूले जे पनि गर्न सक्छ।
आमा मन दह्रो बनाउनुहोस् न। तिनीहरूको धम्कीसँग हामी डराउनु हुन्न आमा। हामीले पुलिसलाई खबर गर्नै पर्छ। यदि पुलिसलाई हामीले खबर गरेनौँ भने यिनीहरूले अर्को घटना घटाउन सक्छन् आमा। यिनीहरू अपराधी हुन्।
के गर्ने के नगर्ने?
के बाबु, के गर्ने, के दशा लाग्यो यस्तो?
के हो गाजले, सब ठिकठाक चल्दैछ होइन?
हजुर मन्त्रीज्यू, सब ठिकठाक चल्दैछ मन्त्रीज्यू।
अब थाहा पायो होली त्यसले आफन्तसँग छुट्टिँदाको पीडा कस्तो हुन्छ भनेर। जति सक्दो टर्चर they त्यसलाई, त्यसले थाहा पाउनै पर्छ आफन्तसँग छुट्टिँदाको पीडा कस्तो हुन्छ भनेर। अबका दिनमा त्यो ठुलो समाजसेवी नबनोस्। र अर्को कुरो, ठुलो इज्जत भएकाहरूसँग धावा नबोलोस् त्यसले।
सबै कुरा हजुरले भने बमोजिम भइरहेछ मन्त्रीज्यू। मन्त्रीज्यू कि सिधाइदिउँ?
नो नो नो, त्यस्तो गल्ती झुक्किएर पनि नगर्नु। अहिले जति छ त्यतिमै ठिक छ। भोलि तलमाथि केही भएर त्यसमा मेरो संलग्नता देखियो भने यो छ नि, यो एनजिओ, आइएनजिओ, मानव अधिकार कर्मी, महिला कर्मी, यो के के छ नि, हो यी सबै म माथि खन्निएर मलाई बाँच्न दिँदैन। मेरो पदको ख्याल त राख्नु पर्यो नि गाजले। अनि सुन, त्यसलाई खाना दिनु, फेरि मर्ली त्यो मर्नु हुँदैन, त्यसले बाँचेर नै दुःख पाउनुपर्छ, बुझिस्?